प्रस्तुत छ 2079 साल श्रावण 12 गते बिहीबार, तदनुसार 28 जुलाई सन् 2022 को दैनिक राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु। स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा, व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नातागोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। सधैँझैँ यो अङ्क पनि तीन खण्डमा प्रस्तुत हुनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल र अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण समावेश गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज बिहिबारको दिन बृहस्पति ग्रहको बीज तथा पौराणिक मन्त्र एवं गुरुदेवको चिन्तन तथा स्तुतिपाठको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम ग्राम ग्रीं ग्रौं सह गुरवे नमः। ओम परब्रह्मणे नमः। देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। गुरुको वन्दना गरिएको यस श्लोकको अर्थ हुन्छ, जसले परम सुखरूप ब्रह्मको आनन्द प्राप्त गर्नुभएको छ, जो अमूर्त ज्ञान राशिको एकमात्र मूर्त स्वरूप हुनुहुन्छ, जो सांसारिकताका अनेकानेक द्वन्द्वहरूभन्दा पनि माथि हुनुहुन्छ, जसको लक्ष्य र तत्त्व आकाश जत्तिकै उच्च छ, जो परमपिता परमेश्वरसँग एकाकार तथा शुद्ध र स्थिर स्वरूपको हुनुहुन्छ, सबै किसिमका प्रज्ञा र मेधाका जो साक्षीका रूपमा रहनुहुन्छ, मनका विकार र भावहरूभन्दा पर एवं सत्व रज र तम नामक तीनवटै गुणले रहित ती सद्गुरुको म वन्दना गर्दछु। हामी श्री सद्गुरुको चरण कमलको उपासना गर्दछौँ। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, राशिफलको आजको नयाँ अङ्कमा म तपाईलाई पुनः स्वागत गर्दछु। आज श्रावण 12 गते, तदनुसार 28 जुलाई गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै श्रावण कृष्ण अमावस्या अर्थात् औंसी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये श्रावण महिनामा जन्म लिने तथा कर्कट राशिका वा पुनर्वसु नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा दही खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज बिहिबारको दिन यो बृहस्पति ग्रहको विशेष दिन हो। बृहस्पति ग्रहलाई धर्मकर्म, कुलपितृ, ज्ञान साधना र सम्पत्तिको कारक तथा देवताहरूका गुरु मानिन्छ। आजको दिन कुलपितृ सम्बन्धी काम, धर्मकर्म, पौष्टिक पुरस्चरण, यज्ञ यागादि, शिक्षा दीक्षा, तन्त्रमन्त्र साधना, झारफुक, औषधि, तीर्थयात्रा, विद्यालय वा कलेज सम्बद्ध काम, वस्त्राभूषण, स्वर्णादि धातुको कारोबार, गृह निर्माण, लामो दूरीको यात्रा, रथारोहण, अश्वारोहण, स्थिर प्रयोजनको लगानी आदि कामका लागि शुभ मानिन्छ। बृहस्पति ग्रहले धनु र मीन राशिका निमित्त राशि स्वामी, सिंह र वृश्चिक राशिका निमित्त विद्या र सन्तानको कारक तथा मेष र कर्कट राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी धनु र मीन राशि हुनेका लागि आफ्नो राशिको मालिक बृहस्पति, इष्टदेवता, कुलदेवता वा पितृदेवता वा भगवान विष्णु, शुभ दिन बिहीबार, सहयोगी दिन आइतबार र मंगलबार, अशुभ दिन सोमबार र शुक्रबार, शुभ रत्न पुष्पराज, अशुभ रत्न हिरा वा ओपल, शुभ रङ पहेँलो, अशुभ रङ चम्किलो सेतो, शुभ अङ्क 1, 5 र 9 अनि अशुभ अङ्क 4 र 7 हुने गर्दछ। धनु राशि हुनेहरूका लागि श्रावण महिना कर्कट राशिको चन्द्रमा, भरिणी नक्षत्र, शुक्रबार, जया तिथि अर्थात् तृतीया, अष्टमी र त्रयोदशी तिथि, धनु लग्न र दिनको प्रथम प्रहर घात हुने गर्दछ। त्यस्तै मीन राशि हुनेहरूका लागि फाल्गुन महिना मीन राशिको चन्द्रमा, अश्लेषा नक्षत्र, शुक्रबार, पूर्णा तिथि अर्थात् पञ्चमी, दशमी, पूर्णिमा र अमावस्या तिथि, सिंह लग्न र दिनको चौथो प्रहर घात हुन्छ। विवाहादि शुभ कार्य, लामो दूरीको यात्रा र युद्ध, लडाईँ, झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ। यो धनु र मीन राशि हुनेहरूका लागि सधैँ सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष तथा अन्य विवरणहरू केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। व्यक्तित्व, पद प्रतिष्ठा र धनधान्यमा वृद्धि होस् तथा निरन्तर सर्वतोमुखी सफलता प्राप्ति होस् भन्ने उद्देश्यले आज विशेषतः धनु र मीन राशिका व्यक्तिले श्रद्धा, भक्ति र निष्ठाका साथमा बृहस्पति ग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि बृहस्पति ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त केराको बोटमा जलार्पण गर्ने वा कुनै वृद्ध ब्राह्मणलाई मौसम अनुसारको पाकेको पहेँलो फलफुल दान गरेमा अथवा बृहस्पति ग्रहको विशेष पूजा आजाका साथमा पहेँलो रामनामी पिताम्बर, धान वा नुन मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज पुनर्वसु नक्षत्र परेको दिन हो। यस नक्षत्रमा समेत बृहस्पति ग्रहको स्वामित्व हुने गर्दछ। त्यसैले आज बार र नक्षत्रका आधारमा बृहस्पति ग्रहको विशेष पूजा आजा र उपासना गर्न सक्नुहुन्छ। त्यस्तै आजको तिथिको नाम हो अमावस्या अर्थात् औंसी। यस तिथिलाई पूर्णा र बल प्रदायिनी तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता अर्यमा अर्थात् पितृहरूका प्रमुख हुन्। आजका दिनमा पितृ उपासना गर्नाले तिनको आशीर्वादले प्रजा वृद्धि, धनको सुरक्षा, आयु बल तथा शक्ति प्राप्त हुन्छ। अनि कुनै पनि धार्मिक कृत्यमा संकल्प गर्ने क्रममा आज नल नाम गरेको संवत्सर र वर्षा नाम गरेको ऋतुको उच्चारण गर्नुका साथै सूर्यका निमित्त कर्कट राशि, चन्द्रमाका निमित्त कर्कट राशि तथा बृहस्पतिका निमित्त मीन राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्, अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2079 साल श्रावण 12 गते बिहीबार, तदनुसार इस्वी सन् 2022 जुलाई महिनाको 28 तारिक, साके 1944, नेपाल सम्वत 1142, नल नाम गरेको संवत्सर, सूर्य दक्षिणायन र वर्षा ऋतु। आज दर्श श्राद्ध, हलो तथा निशि बार्ने दिन। चन्द्रमान अनुसार श्रावण कृष्ण पक्ष दिल्लागा अमावस्या अर्थात् औंसी तिथि बेलुका 10:19 सम्म, त्यसपछि प्रतिपदा अर्थात् परेवा तिथि, पुनर्वसु नक्षत्र बिहान 7:18 सम्म, त्यसपछि पुष्य अर्थात् तिष्य नक्षत्र, चन्द्रमा कर्कट राशिमा अहोरात्र व्याप्त रहनेछ। वज्रयोग साँझ 7:03 सम्म, त्यसपछि सिद्धियोग, सुरुमा चतुष्पाद करण बिहान 9:23 सम्म, त्यसपछि नाग करण बेलुका 10:19 सम्म, अन्तिममा किस्तुघ्न करण। आनन्दादि योगमा सिद्धि योग। चन्द्रमाको रङ सेतो, चन्द्रमाको दिशा उत्तर, योगिनीको दिशा ईशान, बेलुका 10:19 सम्म, त्यसपछि पूर्व, बारसुल दक्षिण दिशामा, बाण पञ्चक मध्ये अग्निबाण, मध्यरात्रिपछि 1:06 सम्म, काल राहु चक्रमा कालको दिशा दक्षिण र पासको दिशा उत्तर। सूर्योदय बिहान 5:25 सूर्यास्त साँझ 6:54 चन्द्रास्त साँझ 6:19 चन्द्रोदय अमावस्या भएकाले रातभरि चन्द्रोदय हुँदैन। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय पूर्व 12:39 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम ह अक्षरबाट 12:39 देखि बिहान 7:18 भित्र जन्मिएका बालबालिकाको नाम हि अक्षरबाट बिहान 7:18 देखि दिउँसो 1:55 भित्र जन्मिएका बालबालिकाको नाम हु अक्षरबाट दिउँसो 1:55 देखि बेलुका 8:32 भित्र जन्मिएका बालबालिकाको नाम हे अक्षरबाट बेलुका 8:32 देखि भोलि बिहान 3:09 भित्र जन्मिएका बालबालिकाको नाम हो अक्षरबाट प्रारम्भ हुन्छ। आज सूर्योदय पूर्व 12:39 भन्दा पहिले जन्मिएका बालबालिकाको मिथुन राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको कर्कट राशि हुनेछ। आजको राहुकाल यमघण्टा र गोलिकाल।
राहुकाल दिउँसो 1:51 देखि 3:32 सम्म, यमघण्टा बिहान 5:25 देखि 7:06 सम्म, गुलिककाल बिहान 8:47 देखि 10:28 सम्म, कालबार बेला दिउँसो 3:32 देखि 5:13 सम्म, रोगबार बेला बिहान 7:06 देखि 8:47 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहूर्तको दिउँसो 11:43 देखि 12:36 सम्म, शुभबार बेलाको साँझ 5:13 देखि 6:54 सम्म, लाभबार बेलाको दिउँसो 12:09 देखि 1:51 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा पश्चिम र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा आग्नेय अर्थात् दक्षिण पूर्व र नैऋत्य अर्थात् दक्षिण पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा दही खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि गुँला धर्म प्रारम्भ। भोलिको मुहूर्त छ अग्निवास, सामान्य यज्ञ र हवनादि कर्म गर्न मिल्ने दिन, शिलान्यास, सामान्य शिलान्यास, द्रव्य प्रयोग वा लगानी, डेरा सर्ने, द्वार चक्र र पुराण श्रवण चक्रको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब पालो आएको छ राशिफलको। राशिफलको चर्चा गर्नु अघि आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज बिहान सूर्योदयको समयमा कर्कट राशिको चन्द्रमा छ। अहोरात्र अर्थात् दिन र रात कर्कट राशिमै चन्द्रमाको उपस्थिति रहनेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा कर्कट राशिमा सूर्य, चन्द्रमा र बुध, चन्द्रमाको चतुर्थ भावमा तुला राशिमा केतु, सातौं भावमा मकर राशिमा शनिश्चर, नौं भावमा मीन राशिमा बृहस्पति, दशम भावमा मेष राशिमा मंगल र राहु तथा बाह्रौं भावमा मिथुन राशिमा शुक्र ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदय कालमा कर्कट राशिमा रहेको चन्द्रमाको तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
दीर्घकालिक प्रतिफल प्राप्त हुने क्षेत्रमा धन लगानीको सम्भावना छ। घरभित्रका बाध्यात्मक क्रियाकलापमा खर्च गर्न वा परोपकारी वा दान पुण्यका कामका लागि समेत मन बढ्ने योग छ। कार्यक्षेत्रमा सिनियर स्टाफ वा वरिष्ठ कर्मचारीलाई र घरमा अभिभावकलाई सेवा गरेर प्रसन्न तुल्याउन सकिनेछ। तर पनि बिहानैदेखि मन एकोहोरिने र भावुक बन्ने दिन्छ। प्रेम सम्बन्ध र माया प्रेमका निमित्त समुचित वातावरण रहेको छ। गृहस्थीजनमा सन्तान वा कनिष्ठ नातेदारको साथ सहयोग प्राप्त हुनेछ। नातागोता र आफन्तजनसँग भेटघाटको योग छ। घराइसी र कुटुम्ब सुखको आभास हुनेछ। चौथो भावमा चन्द्रमाको उपस्थिति रहेकाले आय स्रोत र पद प्रतिष्ठामा वृद्धि होस् भन्ने उद्देश्यले सुरक्षित आर्थिक गतिविधिमा ध्यान दिनु आवश्यक देखिन्छ। तपाईभित्रको आन्तरिक ऊर्जा र साहसी मनोवृत्तिले सकारात्मक परिणाम प्रदान गर्नेछ। व्यापारी वा व्यवसायका निमित्त कारोबारलाई नयाँ गति दिने प्रयत्न हुनेछ। आशाका पछि लाग्नु स्वाभाविक हो, तर पनि आज कसैको आश्वासन वा लोभमा भुलिनु हुँदैन। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि सिनियर कर्मचारीको आदेशलाई व्यवस्था गर्नु हुँदैन। थकानको अनुभूति हुने अथवा घराइसी विषय वा प्रेम सम्बन्धको तनावले कार्यक्षेत्रमा प्रभाव पर्न सक्ने दिन हो। देश परदेशमा बसोबास गर्नेका लागि आध्यात्मिक र दार्शनिक क्रियाकलापमा मन आकर्षित बन्नाले काममा निष्ठाको कमी हुनेछ। सिनियर्स वा आफन्तले निराशा र वैमनस्यता प्रकट गर्नेछन्। गृहिणीहरूका लागि आराम गर्ने फुर्सद पाइँदैन। शरीर अस्वस्थ भए पनि घराइसी बन्दोबस्तीका लागि खट्नै पर्ने परिस्थिति छ, तर घर परिवारका सदस्यको सहयोग जुटाउन सकिनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा परिबन्ध र बाध्यतामा खुम्चनु पर्दा मन निरस बन्न सक्छ। चाहँदा चाहँदै पनि पार्टनरको इच्छा अनुसार समय दिन नपाउँदा झन् नरमाइलो लाग्न सक्छ। छात्र छात्राको कुरा गर्ने हो भने पारिवारिक तनावका कारण पढाइ विचलित हुन सक्ने समय छ। अध्ययनका साथसाथ व्यावहारिक कामको सन्तुलन कायम राख्नुपर्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः भद्रकाल्यै माता भद्रकालीको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि पराक्रम र प्रसिद्धि बढ्ने दिन हो। रचनात्मक ऊर्जाले भरिपूर्ण समय छ। विचार र धारणालाई धेरैजनासँग सेयर गरेमा कल्पनालाई साकार बनाउन सकिनेछ। मर्यादा कायम गर्ने र आफ्नो हैसियतमा वृद्धि गर्ने दिन हो। विगतमा भएका राम्रा क्रियाकलापको स्मरण हुनेछ। धार्मिक, परोपकारी र सामाजिक क्रियाकलापमा आजको समय व्यतीत हुन सक्छ। आध्यात्मिक र दार्शनिक भावनाको जागृति हुनेछ। यस किसिमका काममा खट्नु पर्दा आनन्दको अनुभूति हुनेछ। फँसेको धन हात लागि हुने समय छ। पहिचानको खाँचो भएका व्यक्तिहरूलाई सकेको मद्दत गर्नुहोस्। यसले तपाईँको मित्रतालाई बलियो बनाउनेछ। पराक्रमी स्थानमा चन्द्रगोचर रहेकाले धार्मिक वा सामाजिक गतिविधिमा सक्रिय हुनुपर्ने समय छ। दुःखमा परेका व्यक्तिको सहयोग गर्न पाउँदा भाग्य वृद्धि हुनेछ। व्यापार बट्टाको कुरा गर्दा कार्ययोजना र व्यवस्थापन पक्षमा समन्वय गरी अघि बढ्दा थप लाभ हुनेछ। अर्काको जिम्मामा काम छाडेर अन्त भुलिने हुँदा काम बिग्रन सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त पुरानो समस्या वा कारबाहीप्रति ध्यान केन्द्रित हुन सक्छ। कुनै नबुझेको विषय छ भने सहकर्मीको मद्दत लिएमा सबै समस्या हल गर्न सकिनेछ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने जुनियर स्टाफ वा सहयोगीको साथ पाउनाले कार्य सम्पादनमा सहजता आउनेछ। सामूहिक भावनाको विकास हुने तथा सम्मानित र प्रतिष्ठित बन्न सक्ने समय छ। गृहिणीहरूका लागि माइती पक्ष वा दिदीबहिनीका बारेमा कुनै शुभ समाचार सुन्न पाइनेछ। धार्मिक प्रयोजनको काम वा सामाजिक क्रियाकलापमा पनि दौडधुप गर्नुपर्ने दिन हो। प्रेम जीवनमा नयाँ एवं पुराना मित्रसित भुलिनाले पार्टनरलाई समय प्रदान गर्न सकिँदैन, तर कुनै व्यक्तिगत कार्य सम्पन्न हुने दिन छ। शिक्षा दीक्षातर्फको कुरा गर्दा अरूका समस्यामा दौडधुप गर्नुपर्ने समय छ। यसरी सहयोग गर्दै हुँदा अध्ययनमा बाधा पुग्न सक्छ, तर पनि सन्तुष्टि प्राप्त हुने दिन हो। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज मंगल ग्रहको मन्त्र ओम धरणी सुताय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूले गुमेको धन फिर्ता ल्याउन प्रयास गर्ने दिन हो। मुखेका माध्यमबाट काम बनाउन सकिनेछ। नचिताएको ठाउँबाट पनि धन फुत्काउने मौका छ। गहना वा वस्त्रको कुनै वस्तु खरिद गर्दा लाभ प्राप्त हुनेछ। साझेदार वा सहयोगीको सङ्गतले फाइदा हुनेछ। आफन्तको सद्भावका कारण थप हौसला मिल्नेछ। हाकिम वा वरिष्ठ व्यक्तिसँग हिमचिम बढ्नेछ। कुनै पार्टी वा निम्तोमा सहभागी हुन सकिन्छ। बरु राम रमाइलो गर्ने हुँदा केही खर्च बढ्न सक्छ। त्यस्तै चिसो र घाँटीको समस्या छ भने सतर्क रहने समय हो। दोस्रो भावमा रहेको चन्द्रमाको प्रभावले एकाग्रतामा कमी हुने भएकाले कुनै एउटा विषयमा मात्र ध्यान केन्द्रित गर्न सकिँदैन। तथापि मस्तिष्क अत्यन्त क्रियाशील रहने दिन हो। बन्द व्यापार वा कारोबारको कुरा गर्दा सागसब्जी र चिसोजन्य कारोबारीहरूले राम्रो गर्न सक्नुहुन्छ। आम्दानीको पाटो सहज नै देखिन्छ, तर पनि फुइँ लाउने क्रममा मोटै रकम खर्च हुने परिस्थिति पनि बनेको छ। नोकरी र सेवामूलक काम गर्नका लागि अतिरिक्त धन प्राप्त हुनाले शोख पूरा गर्न सकिनेछ। नयाँ जिम्मेवारी प्राप्त हुनुका साथै प्रतीक्षित नतिजाले उत्साह बढाउने समय हो। वैदेशिक रोजगारीको कुरा गर्दा लक्ष्य र योजनाप्रति विश्वास र उत्साह जाग्ने दिन हो। प्रतिष्ठित वा लोकप्रिय व्यक्तित्वसँग भेटघाट हुने वा उनको जीवनबाट प्रेरित भएर काम गर्ने समय छ। गृहिणीहरूका लागि कुरा काट्ने र खिसीटुरी गर्नेको कमी हुने छैन। चेलीबेटीको चित्त बुझाउन धौधौ हुनेछ, तर पनि घर परिवारका सदस्यहरूसँग सुमधुर सम्बन्ध कायम हुनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा पार्टनरको इच्छा अनुसार कतै खानपान वा घुमघाममा जानुपर्ने हुन्छ। बजेटको व्यवस्था गरेर मात्र सम्पर्क गर्नु ठिक हुन्छ। विद्यार्थीहरूका लागि बोलीमा विशेष बल छ। मौखिक अभिव्यक्ति वा कलाको क्षेत्रमा अझ सफल भइनेछ। सानो प्रयासले भाग्य र भविष्य सपार्न सकिनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज गुरु बृहस्पतिको मन्त्र ओम ह्रीं बृहस्पतये नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुँदछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि पेसा, व्यवसाय वा कार्यक्षेत्रमा सोचे अनुसार उन्नति र लाभ हुने समय हो। चिताएका नौला विषयबाट समेत लाभ पाउन सक्नुहुन्छ, तर हरेक क्रियाकलापमा मनमा दोधारको अवस्था रहनेछ। यद्यपि आज नयाँ योजना कार्यान्वयन गर्ने दिन हो। शरीरमा उत्साह, उमङ्ग र स्फूर्ति प्राप्त हुनेछ। वैदेशिक यात्रा गर्ने योजनामा हुनुहुन्छ भने प्रयास गर्ने र जानकारीहरू बटुल्न आजको दिन अनुकूल रहनेछ। हाँसखेल र मनोरञ्जनपूर्ण समय छ। पारिवारिक सुख पाइनेछ। अध्ययन अध्यापनको क्षेत्रमा प्रगति हुनेछ। न्यायिक, कानुनी वा प्रतियोगितात्मक क्रियाकलापमा विजय प्राप्त हुनेछ। तपाईँको लग्न भावमा चन्द्रमा रहेकाले भौतिक सुख र प्रतिष्ठा वृद्धिको चिन्ताले सताउने समय छ। चाहेको उपलब्धि प्राप्त हुनेछ, तर पनि महत्वाकांक्षा बढ्दाले सन्तुष्टि भने नहुन सक्छ। बन्द व्यापार वा कारोबार गर्नेका लागि उधारोमा गएको धन वा ऋण कारोबार मुख्य विषय बन्न सक्छ। यद्यपि चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि कारोबार छ भने प्रशस्त लाभ पाउन सक्नुहुन्छ। जागिरेको कुरा गर्दा आफूलाई ऊर्जावान र जीवन्त महसुस गर्ने दिन हो। व्यक्तित्व निर्माणका साथै शारीरिक सुगठन र रूप संरचनातर्फ ध्यान केन्द्रित हुन सक्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने व्यक्तित्वको विकासको चिन्ता बढ्ने दिन छ। नयाँ सिप वा ज्ञान प्राप्तिका निमित्त अवसर मिल्नेछ। जागरुकता देखाएमा भाग्यले साथ दिने समय हो। गृहिणीहरूका लागि जीवनसाथी र परिवारका सदस्यहरूको पूर्ण सहयोग रहने दिन छ, तर तपाईँको हठ र जिद गर्ने बानी छ भने समस्या निम्तिन सक्ने समय हो। प्रेम जीवनमा व्यक्तिगत उन्नति र प्रगतिको समाचारले मन प्रसन्न हुनेछ। अझ पार्टनरबाट शुभकामना प्राप्त गर्नाले थप सन्तुष्टि र आनन्दको अनुभूति हुनेछ। छात्र छात्राको कुरा गर्ने हो भने उच्च शिक्षाका तथा अनुसन्धान गरिरहेका शिक्षार्थीका लागि राम्रो समय छ, तर स्कुले विद्यार्थीमा उच्छृङ्खलता बढ्न सक्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज भगवान विष्णुको मन्त्र ओम केशवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूले बजेटलाई सन्तुलनमा राख्ने तथा फाल्तु खर्चमा नियन्त्रण गर्नुपर्ने दिन हो। हाँकेताकेको काम खर्चिलो बन्नाले ऋणभार पनि थपिन सक्छ, तर पनि आत्मबल र हिम्मतका साथमा परिश्रम गर्नाले चुनौतीका बावजुद नसोचेका कामहरू पूर्ण हुनेछन्। अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला, तापनि लामो दूरीको यात्राको योजना बनाउन सक्नुहुन्छ। आयात निर्यात, ढुवानी, यातायातको काम र वैदेशिक क्षेत्रबाट लाभ पाउने दिन हो। मन दर्शन र अध्यात्म अनि गूढ रहस्यप्रति आकर्षित बन्नेछ। प्रतिस्पर्धा वा प्रतियोगितामा सहभागी हुँदा चुनौती त झेल्नुपर्छ, तर विजयी बन्नुहुने दिन छ। 12औं भावमा चन्द्रमाको उपस्थिति रहेकाले कुनै योजनामा लगानी गर्ने मनस्थितिमा हुनुहुन्छ भने त्यसका सबल र दुर्बल पक्षमा पटक पटक चिन्तन गर्नुपर्छ। कसैको उक्साहटमा काम गर्दा षड्यन्त्रको खाडलमा पर्न सकिन्छ। व्यावसायिक जीवनको कुरा गर्दा दौडधुप गर्नुपर्ने काम ढुवानी, यातायात वा मार्केटिङमा राम्रो छ, तर काममा आफू स्वयं उपस्थित भएमा मात्र लाभ पाइने दिन हो। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि कुविचार, भ्रम, चिन्ता र शङ्का मडारिने समय छ। त्यसैले सानातिना र बेकारका कुराहरूमा अल्मलिनु राम्रो होइन। देश परदेशमा बसोबास गर्नका लागि शरीरमा खिन्नता र अस्वस्थता देखा पर्नेछ, तर पनि अचानक धन प्राप्ति हुने योग बनेको छ। कुनै लटरी वा चिट्ठा नै पनि पर्न सक्छ। गृहिणीहरूका लागि तालमेलमा केही कमी रहने दिन हो। सकेसम्म हरेक व्यवहारमा ठुला बडाको मर्यादा र सम्मानप्रति सचेतता अपनाउनु आवश्यक देखिन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा आनन्द प्राप्तिका लागि एक अर्काको कमजोरी खोतल्ने काम गर्नु हुँदैन। एक आपसमा समर्पित भएमा मात्र प्रेम सफल हुन्छ भन्ने कुरामा विश्वास गर्नुहोला। शिक्षा दीक्षातर्फको कुरा गर्दा पठन पाठनमा बाधा र अवरोध हुने नकारात्मक दिन हो। त्यस्तै तपाईँमा दिगदारी र चिडचिडेपन पनि हाबी हुन सक्छ। आजका लागि शुभ रङ छिरबिरे वा रङ्गी बिरङ्गी, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवी भगवती महाकाली। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज केतु ग्रहको बीज मन्त्र ओम केम केतवे नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि राजनीतिक र सामाजिक क्षेत्रमा सक्रिय व्यक्तित्वहरूले प्रभुत्व जमाउने र योजना कार्यान्वयन गर्ने दिन हो। अन्य सामान्य जनको दैनिक काम समेत सहजताका साथमा सम्पन्न हुनेछ। व्यस्त दिनचर्या देखिन्छ। दाजुभाइ वा दिदीबहिनीको सहायता गर्ने हुँदा केही धन रकम पनि खर्च हुन सक्छ। तथापि परिवारका सदस्यहरूले तपाईँको धारणा र दृष्टिकोणलाई समर्थन गर्नेछन्। प्रियजन वा जीवनसाथीसँग रोमान्टिक पल बिताउने अनुकूलता मिल्नेछ। आफन्तको कुरा सुन्नु, सेवा गर्नु र हेरचाह गर्नु राम्रो कुरा हो, तर समयको मूल्यलाई आत्मसात गर्ने प्रयास गर्नुपर्छ। समुन्नत भविष्यप्रति संवेदनशील बन्नु जायज हुन्छ। राज्यस्थानमा चन्द्रगोचर रहेकाले लाभमूलक काममा दिलचस्पी जाग्नेछ। व्यक्तित्व विकास तथा भौतिक सुख सुविधा जुटाउने सिलसिलामा नयाँ विचार र भावनाको उदय हुन सक्छ। लक्ष्यप्रति गम्भीर भएमा हरेक काममा सफलता मिल्नेछ। व्यापारी वा व्यवसायीका निमित्त गृह निर्माण, फर्निचर र साजसज्जाका सामग्री, बालबालिकाका सरसामग्री, खानपिनका सुक्खा सामग्री, गरगहना र सुनको कारोबारमा लाभ पाउन सकिन्छ। कर्मचारी श्रमिक वर्गका निमित्त वरिपरि शत्रुको चङ्गुल हुन सक्छ, तर मेहनत र कर्मको सुनिश्चित सफलता प्राप्तिको समय हो। अरूका कुरामा नभुलिनुहोला। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने कलात्मक विषयवस्तुमा आकर्षण बढ्नेछ। आफै पनि गीत सङ्गीत, चित्रकला, फोटोग्राफी वा कुनै कलाप्रति झुकाव राख्नुहुन्छ भने राम्रो गर्ने समय हो। गृहिणीहरूका लागि सबै कार्य सही ढङ्गले सम्पन्न भए पनि कतिपय काममा आफ्नै चित्त नबुझ्न सक्छ, तर पनि आज कुनै विशेष कार्यमा सफलता मिल्ने दिन हो। प्रेम जीवनमा सकारात्मक बन्ने प्रयास गर्नुहोला, किनभने आपसी समन्वय त्यस्तो उज्यालो बन्न सक्छ जसले निराशा र छटपटीको अन्धकारलाई हटाउनेछ र मनका तुस हटेर जानेछन्। विद्यार्थीहरूका लागि आफूभन्दा कमजोर भाइ बहिनी वा साथीहरूलाई अर्ती बुद्धि दिन मन लाग्छ वा संस्कार र संस्कृतिका बारेमा समेत सिकाउने समय हो। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती महाकाली। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम बगलामुखी देव्यै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आर्थिक पक्ष कमजोर छैन, कर्मसिद्धिको समय छ, जे गरे पनि फाइदा नै हुनेछ। तर हरेक क्रियाकलापमा मान्यजन वा अभिभावकको राय सुझाव ग्रहण गरेको जाति हुन्छ। सामाजिक सम्बन्ध सुदृढ हुनेछ। कार्यक्षेत्र वा कामधन्दामा व्यस्त रहनुपर्ने दिन हो। राम रमाइलो र पठन पाठनमा ध्यान केन्द्रित हुन सक्दैन। परीक्षा वा प्रतियोगितामा विजय प्राप्त हुने दिन हो। आत्मबल तथा प्रतिष्ठा वृद्धिमा सहयोग पुग्नेछ। श्रममूलक काम गर्नेहरूले अलि बढी थाकेको अनुभूति गर्नेछन्। हुन त दिन बितेको पत्तो पाइने छैन, तर पौष्टिक आहारमा ध्यान दिनु राम्रो हुन्छ। दशौं भावमा रहेको चन्द्रमाको प्रभावले लामो समयदेखि गर्न नभ्याएको कुनै काम टुङ्गोमा पुर्याउन प्रयास गरिनेछ, तर अरूको आश नगरी आफ्नो काममा आफै खट्नुपर्ने परिस्थिति देखिन्छ। व्यापारी वा व्यवसायका निमित्त कारोबारमा राम्रै प्रतिफल प्राप्त हुनेछ। कुनै नयाँ प्रस्ताव वा योजना छ भने साझेदार र प्रतिस्पर्धीसँग अन्तर्क्रिया गरी अनुभव बटुल्नु महत्त्वपूर्ण मानिन्छ। नोकरी र सेवामूलक काम गर्नेका लागि सेवाग्राही र सिनियर स्टाफलाई रिझाउन सकिनेछ। व्यक्तित्व विकासको योजना बनाउने र पदोन्नति वा थप अध्ययनका लागि प्रयास गर्ने दिन हो। वैदेशिक रोजगारीको कुरा गर्दा आफ्ना विरोधी र शत्रुहरूप्रति अनुदार र उद्दण्ड बन्ने दिन छ। आवेशमा आएर गैर कानुनी र असामाजिक काममा संलग्न नहुनुहोला। गृहिणीहरूका लागि दाम्पत्य जीवन सुखमय नै रहनेछ, तर थप जिम्मेवारी र दायित्व बढ्ने समय छ। घर परिवारभित्रकै वा आफन्तको काममा अलि बढी खट्नुपर्ने दिन हो। प्रेम प्रसङ्गको कुरा गर्दा व्यावसायिक र आन्तरिक जीवनमा तालमेल मिलाउन हम्मे हम्मे पर्नेछ। समय निकालेर लभमेटसँग कुराकानी गर्नु बेस हुन्छ। छात्र छात्राको कुरा गर्ने हो भने परीक्षा, अन्तर्वार्ता वा प्रतियोगिता नजिकै आएको छ भने कडा परिश्रमपछि मात्र सफलता पाइने समय भएकाले अध्ययनमा लागि पर्नु उचित हुन्छ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता, कुल देवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वास्तुदेवताभ्यो नमः वास्तुदेवताको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि मान्यजनको आशीर्वाद प्राप्त हुनेछ। हाँके ताकेका र चिताएका काममा सफलता मिल्नेछ। गरेका प्रयासमा भाग्यले साथ दिनेछ। अचानक लाभ हुने कुनै समाचार सुन्न पाइनेछ। धार्मिक वा परम्परा सम्बद्ध काममा खट्नुपर्ने हुन्छ। टाढा रहेका आफन्तजनसँग भेटघाट हुने वा तिनको शुभ समाचार सुन्न पाइनेछ। साथीभाइसित भेटघाट हुनुका साथै मनोरञ्जनात्मक काममा संलग्न भइनेछ। दाजुभाइ र दिदीबहिनीले दिएको सुझावलाई पालना गर्दा लाभ प्राप्त हुनेछ। थोरै मेहनत गरेर अधिकतम फाइदा बटुल्न सक्नुहुन्छ। लामो दूरीको यात्रामा निस्कन अनुकूल समय देखिन्छ। भाग्यस्थानमा चन्द्रमा रहेकाले अप्ठ्यारा परिस्थितिलाई पनि सहज बनाउन सकिने तथा चुनौतीका माझमा प्रतिष्ठा कायम राख्न सकिने सुन्दर दिन छ। कार्यपद्धतिमा सुधार गरी अघि बढ्नु ठिक हुनेछ। व्यापार बट्टाको कुरा गर्दा जग्गा जमिन, निर्माण सामग्री, खनिज र काष्ठ व्यवसायमा राम्रो गर्न सकिने दिन हो। बन्द व्यापार र कारोबारका अतिरिक्त धार्मिक पारम्परिक काममा पनि संलग्न हुन सक्नुहुन्छ। जागिरेको कुरा गर्दा कार्यक्षेत्रमा गजबले समय व्यतीत हुनेछ। अझ राम्रो होस् भन्ने उद्देश्यले कुनै दुखीलाई सहयोग गर्नु वा कुनै धार्मिक क्षेत्रमा दान गर्नु राम्रो हुन्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने ज्ञान, गुण, शिक्षा दीक्षा एवं धार्मिक आध्यात्मिक विषयवस्तुप्रतिको आकर्षण बढ्ने दिन हो। शैक्षिक क्षेत्रमा हो भने राम्रो प्रतिफल समेत हात पर्नेछ। गृहिणीहरूका लागि फुर्तीका साथ जिम्मेवारी र दायित्व पूरा गर्ने दिन हो। सहयोगी र मिलनसार स्वभावको विकास हुनेछ। मान्यजनबाट प्रशंसा र सहानुभूति बटुल्न सक्नुहुन्छ। प्रेम जीवनमा नयाँ ठाउँको छोटो यात्राले आपसी सम्बन्धमा प्रगाढता छाउनेछ। सँगै बसेर छलफल गर्ने र मनका इच्छालाई सेयर गर्ने दिन हो। शिक्षा दीक्षातर्फको कुरा गर्दा मानसिक रूपमा सबल र परिपक्व बन्ने समय हो। आज पठन पाठनका क्रममा सहपाठी र शिक्षकहरूबाट सहयोग जुटाउन सकिनेछ।
आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता कुलगुरु वा शिवजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गुरवे नमः गुरु बृहस्पतिको यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि झिना मसिना समस्याको सामना गर्दै निरन्तरको लगनशीलता र सङ्घर्षपछि सफलता प्राप्त हुने दिन हो। विगत केही समयदेखि स्वास्थ्य वा मानसिकतामा असजिलो महसुस गर्नुभएको छ भने बढी चिन्तित बन्नु पर्दैन। अब परिस्थितिमा क्रमशः सुधार आउनेछ। व्यक्तिगत विचार र दृष्टिकोणले दूरगामी सकारात्मक परिणाम दिन सक्छ, तर पनि खाँचो नभएका ठाउँमा बोलिहाल्नु ठिक देखिँदैन। झैझगडा र मुद्दा मामिलाबाट जतिसक्दो टाढिनु नै फाइदा हुनेछ। नयाँ काम थाल्न त्यति अनुकूल समय छैन। आर्थिक प्रयोजनको ठुलो काम छ भने आजदेखि 2 दिन पर्खिएको जाति हुन्छ। आठौं भावमा चन्द्रमाको उपस्थिति रहेकाले अहंकार, अडान र आडम्बर कमजोरी बन्न सक्छन्। त्यसैले तिनलाई त्यागेर आफन्त र खास गरी जीवनसाथीको भावना बुझिदिनु, कुरा सुन्नु अनि आफू व्यवहारिक बन्नु राम्रो हुनेछ। बन्द व्यापार वा कारोबारको कुरा गर्दा सहयोगीको साथ पाइँदैन। ऐन मौकामा बन्ने लागेको काम पनि बिग्रन सक्छ। उता शरीरमा पनि कमजोरी देखिनेछ, तथापि कारोबारमा आफै खटेको जाति हुन्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि कार्यालयमा स्टाफहरूका माझमा समन्वयको कमी छ भने बरु बैठक राखेर सुलह गर्नु राम्रो हुन्छ, नत्र गोपनीयता बाहिरिने र प्रशासनिक समस्या उत्पन्न हुने खतरा छ। देश परदेशमा बसोबास गर्नेका लागि दार्शनिक र धार्मिक प्रकृतिका काममा आकर्षण बढ्ने वा खट्ने दिन छ। घरबाट कुनै माङ्गलिक कर्म गर्ने सूचना आउन सक्छ। सम्पर्क गरी जानकारी बटुल्नुहोला। गृहिणीहरूका लागि काम गर्ने जाँगरमा कमी आउन सक्छ। मन आनन्द प्राप्तिका लागि आकर्षित बन्ने समय छ, तर काम बाँकी राख्नाले पछि आफैलाई लोड बढ्नेछ, होस राख्नुपर्छ। प्रेम प्रसङ्गको कुरा गर्दा कुनै कुरालाई लिएर वैचारिक मतभेद हुन सक्छ। आफूलाई चित्त नबुझेको कुरामा हमा ह मिलाउनु भन्दा नाइ पनि भन्न सक्नुपर्छ। विद्यार्थीहरूका लागि बारम्बार नकारात्मक धारणा मात्र आइरहनेछ। कसैको असम्भव आशामा वा बहकाउमा नफस्नुहोला, तपाईँको भावनाको कदर हुने छैन। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वायुपुत्राय नमः हनुमानजीको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि माया, प्रेम र तिराग र भावनात्मक क्रियाकलापमा आजको समय व्यतीत हुनेछ। जीवनसाथी वा आमाको सल्लाहमा गरिएको काममा सफलता मिल्नेछ। साझेदारीमा गरिएको व्यवसायबाट लाभ लिन सकिनेछ। सरकारी काम वा राजनीतिमा हुनुहुन्छ भने समय राम्रो छ। प्रशंसा बढुवा वा जिम्मेवारी मिल्ने देखिन्छ। परिवारजन र आफन्तजनसँग आत्मीय सम्बन्ध कायम हुनेछ। तपाईँका विचार र भावनामा सबैको सहानुभूति र साथ सहयोग पाइनेछ। रमणीय र सुखद यात्राको योग छ। दैनिक जीवनमा कुनै समस्या देखिएको छ भने एक्लै घोरिनुको सट्टा जीवनसाथीसँग मिलेर काम गर्नुहोस्, समाधान हुनेछ। दाम्पत्य सुख सम्बद्ध भावमा चन्द्रगोचर रहेकाले रुचि र इच्छा अनुसार अधिकतम समय बिताउन मन लाग्छ। जस्तै चुनौती देखिए पनि चलाखीपन र बुद्धि कौशलका माध्यमबाट समस्यालाई हल गर्ने सामर्थ्य प्राप्त हुनेछ। बन्द व्यापार वा कारोबार गर्नेका लागि कुशल नेतृत्व र व्यवस्थापकीय क्षमताको उपयोग गरी थप आम्दानी बढाउन सकिनेछ। पारिवारिक जीवन र आत्मिक आनन्दका लागि समेत उत्कृष्ट समय रहेको छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज कार्यक्षेत्रमा अत्यन्त व्यस्त रहनुपर्ने समय छ। गरेको मेहनतको परिणाम पनि राम्रै हुन्छ। बेलुकी पख मन रोमान्टिक बन्न सक्छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने उधारो दिन वा ऋण सापट्टिमा रकम लगानी गर्नबाट जोगिनुपर्ने समय हो। तर पनि सँगी साथीसँग समन्वय गरी अघि बढेमा लाभ पाउन सक्नुहुन्छ। गृहिणीहरूका लागि आन्तरिक तिर्सनाको परिपूर्ति हुने दिन हो। पतिपत्नीका बीचमा समझदारी बढ्नेछ। आज कुनै भनौँ भनौँ लागेको कुरो बताउने दिन हो। प्रेम जीवनमा मनोरञ्जन, राम रमाइलो, घुमघाम र भेटघाटको समय हो। आफ्ना कुरा थोपर्नु भन्दा पनि पार्टनरको भावना बुझ्नु जाति हुन्छ। छात्र छात्राको कुरा गर्ने हो भने खेलबाड र मनोरञ्जनमा अल्मलिएर सजिलै दिन बित्ने परिस्थिति छ। तर उज्जवल भविष्य र राम्रो रिजल्टका लागि अझ धेरै मेहनत गर्नुहोला। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता लक्ष्मीको मन्त्र ओम कुलदेव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आमा वा मामाको आशीर्वादले काम गर्न सक्छ। आजको दिन कुनै पनि कुरामा विचलित नभई लक्ष्य प्राप्तितर्फ उन्मुख हुनु राम्रो हुन्छ। आर्थिक, सामाजिक र व्यवहारिक क्षेत्रका विविध विषयमा उपलब्धि प्राप्त हुनेछ। देख्दा झिनामसिना र सानातिना काम भए पनि आजको परिश्रमले दीर्घकालिक फाइदा हुनेछ। झैझगडा, विवाद वा तर्क वितर्कमा सरिक हुने दिन हो। कार्यक्षेत्र नै यस्तै छ भने फाइदा पनि हुनेछ, नभए पनि तपाईको निर्णय जुनसुकै परिस्थितिमा सर्वमान्य बन्न सक्छ। झिकी कटक गर्नु हुँदैन। जाई कटक गरेमा सहयोगीहरूले साथ दिनेछन् र विजय प्राप्त हुनेछ। छैठौं भावमा रहेको चन्द्रमाको प्रभावले अनावश्यक काममा समय खेर फाल्नु हुँदैन। कुनै महत्त्वपूर्ण घरायसी काममा सँगी साथीको सहयोग लिन सकिनेछ। क्षमता प्रदर्शन गरी प्रतिष्ठा आर्जन गर्न सकिने दिन हो। व्यावसायिक जीवनको कुरा गर्दा कुनै आधिकारिक वार्तालाप वा व्यापारिक बैठकका बारेमा उत्सुकता बढ्ने समय हो। नयाँ करार वा सम्झौताको सम्भावना पनि देखिन्छ। नोकरी र सेवामूलक काम गर्नेका लागि गल्ती र कमजोरीलाई माध्यम बनाएर प्रतिद्वन्द्वीले होच्याउने र खिसीटुरी गर्ने परिस्थिति भएकाले काम गर्दा गल्ती हुन्छ कि भनी चनाखो हुनुपर्छ। वैदेशिक रोजगारीको कुरा गर्दा निर्णय गर्ने, न्याय गर्ने वा विशेष काम गर्ने अद्भुत क्षमता देखा पर्नेछ। बोलीमा समेत विशेष प्रभाव देखिनेछ अथवा मुखैका माध्यमले कुनै राम्रो काम पूरा गरिनेछ। गृहिणीहरूका लागि घमण्ड र क्रोधमा वृद्धि हुन सक्छ, तर पनि व्यक्तिगत कार्य र पारिवारिक जिम्मेवारीका बीचमा तालमेल मिलाउन सकेमा विवाद एवं अब्जसबाट बच्न सकिन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा कुनै कुराले गर्दा मनमा दोधारेपन हुन सक्छ। त्यस्तै पार्टनरका क्रियाकलाप वा कुनै कुराप्रति तपाईलाई चित्त नबुझ्न सक्छ। शिक्षा दीक्षातर्फको कुरा गर्दा परिश्रम र आरामको सन्तुलनमा ध्यान दिनु आवश्यक छ। एकोहोरिएर घोरिँदा स्वास्थ्य स्थिति बिग्रने डर हुन्छ, सचेत बन्नुहोला। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज रोगका देवता धन्वन्तरी देवको मन्त्र ओम धन्वन्तरी देवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि प्रेम भावको उदय हुनेछ। घर परिवारमा रमाइलो जमघट हुनेछ। मन प्रफुल्ल र उत्साही बन्नेछ। प्रयास गरिरहनुहोस्, लक्ष्यप्रति विश्वस्त रहनुहोस्, हार नमान्नुहोस् र ढुक्क हुनुहोस्। तपाईँको प्रयासमा अवश्य सफलता मिल्नेछ। गर्न लागेको काममा सबैको साथ पाइनेछ। पठन पाठन र बौद्धिक गतिविधिका कारण पनि मान सम्मान र प्रतिष्ठामा बढोत्तरी हुनेछ। अध्ययन अध्यापन र लेखन कार्यमा उच्च सफलता पाइनेछ। दार्शनिक विषयप्रति झुकाव बढ्नेछ। व्यावहारिक र प्राविधिक काममा पनि विशेष सफलता मिल्नेछ। भाइ बहिनी र छोराछोरीले सहयोग गर्नेछन्। किशोर किशोरीको मन भावनामा केन्द्रित हुनेछ। विद्यास्थानमा चन्द्रमा रहेकाले सम्झौता वा करार गर्न अनुकूल समय छ। दैनिक कामबाट समेत फाइदा नै हुनेछ। थोरै भए पनि दिगो लाभ हुने कुनै कामको थालनी हुन सक्छ। व्यापारी वा व्यवसायका निमित्त सांसारिक सुखप्रतिको झुकाव बढ्नेछ। जुनियर स्टाफको अभावमा कारोबार प्रभावित बन्न सक्छ, तर घरका कनिष्ठ नातेदारको सहयोग लिन सकिनेछ। जागिरीको कुरा गर्दा कामबाट फुर्सद निकालेर कुनै नजानेको विषयवस्तु र नयाँ ज्ञान सिक्न कोसिस गर्ने समय हो, तर घरिघरि मन रुमल्लिन सक्छ। कल्पना र भावना सलबलाउने दिन हो। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने खानपानप्रतिको आकर्षण बढ्ने दिन हो। चिल्लो चापिलो र गुलियो पदार्थमा रुचि जाग्नेछ। फुर्सदमा कुनै ग्रन्थ, वाङ्मय र धार्मिक पौराणिक विषयवस्तुको अध्ययन गर्न सकिन्छ। गृहिणीहरूका लागि परिवारमा नयाँ कुरा भित्र्याउने दिन हो, तर मन कल्पना र भावनामा अल्मलिन सक्छ। हरेक समय आत्मिक आनन्द र मानसिक शान्तिका लागि प्रयास गर्ने समय हो। प्रेम जीवनमा कामबाट फुर्सद निकालेर सङ्केत र हावभावको प्रयोग गरी कतै घुमघाममा निस्कने वा किनमेलमा जाने अनुकूलता मिल्नेछ। विद्यार्थीहरूका लागि रचनात्मक समय हो। विज्ञान प्रविधिको कुनै क्षेत्रमा वा अनुसन्धान गर्ने छात्र छात्राहरूले केही गर्न सक्ने राम्रो समय छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज राशि स्वामी गुरु बृहस्पतिको मन्त्र ओम ग्राम ग्रीम ग्रौम सह गुरवे नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन्, जुन तपाईको जन्म राशिमा आजको चन्द्रमाको दैनिक गतिको प्रभावको वर्णन गर्ने काम हो। यो तपाईका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी अनि सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ लेखिएका नराम्रा पक्षहरू अर्थात् अनिष्ट पक्षहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो पक्ष छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो प्रायः मुलुकभरिकै आकाशमा कतै सामान्य त कतै आंशिक रूपमा बादलको उपस्थिति रहनेछ। देशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हलुकादेखि मध्यम वर्षाको योग बनेको देखिन्छ। अझ प्रदेश 1, मधेस, बागमती र लुम्बिनी प्रान्तका एक वा दुई स्थानमा भारी वर्षाको सम्भावना समेत रहेको छ।
त्यस्तै भरे राति पनि प्रायः दिउँसोको जस्तै देशभरि नै आंशिकदेखि सामान्य बदली रहनुका साथै देशका केही स्थानमा गड्याङगुडुङका साथमा हलुकादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। भरे राति पनि प्रदेश 1, मधेस र बागमती प्रान्तका एक वा दुई स्थानमा ठूलो पानी पर्न सक्ने अनुमान छ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्ण प्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।